Hello, welcome back to my YouTube channel, it's me RMC Vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज ताराखसेआलसम्मको यात्रा हुँदैछ, के कस्तो हुन्छ बाटोमा हेरौँ है।
पर्दैन भन न। यो त
यसले पैसा पर्दैन भन्नु त।
ल छोरो आऊ, छोरो
यहाँ आऊ बेबी, ल यहाँ बस आऊ।
ओइ छोरो आऊ, यहाँ बस्नु बस्नु नि बस्नु।
म चिया बनाउँछु, बस्नु नानी बस्नु।
दिदी नजाने अनि म अब यताबाट जाने हो, म यहाँबाट घर
नम्बर छ ल
नम्बर छ त
हामी त आइरहेको छौँ नि।
बा, के छोरीको नम्बर छ तपाईँसँग?
छ मसँग अहिलेको छ।
भइगयो त नि त्यसो भए।
आउनु है।
ल बुवा मम्मी लाग्यौँ भाउजू है।
हस् बाबु।
भाउजू बुवा गयौँ ल। ल सब फाइनल्ली गाइज हामी चाहिँ अब के डाँडो रे बुढी?
घ्याम्पो जानु
के भयो अरे?
जाउँ न, केही छैन क्या छैन क्या।
कहाँ घर छोरी? कहाँ घर?
के भयो?
जाउँ न ल। जानु चाहिँ यताबाट हो कि यो बाटो। अलिक ठुलो साउन्डले के छ भन्देऊ न, यता हेरेर के छ भन्देऊ न,
हेलो। ठिक छ।
ठिक छ सबैको भन्नु न।
ठिक छ के?
लाइक सब्सक्राइब भन।
सब्सक्राइब।
तब
ए दाइ त्यसले समाएको छैन, नझर्नु न।
अरू चाहिँ हुन्छ। ल जाउँ ल। सो गाइज हामी चाहिँ खुरुपानी टेक्न जाँदैछौँ।
गयो कुकुर
मस्त कुकुर पछि लागिरहेछ। बिस्तारै यहाँबाट तिमी धर न सक्दैन, म टिपेर आउँछु। यसरी अठ्यारो त के अनि गयो होला त हो बुढी। ए बिस्तारै रुख चढौँ है।
एउटा हात दिनु न प्लिज।
रुखमा चढिसक्यो हो भाउजू लगाएर। वाउ दामी।
प्लास्टिक लिएर आउँछु म घर।
ल गाइज है ट्याक्क
कहाँ द्वारा
अर्ग्यानिक कुरा यसरी खान पाइन्छ।
त्यो
यहाँ भाउजूको यस्तो छ यहाँ है।
यसमा हालौँ।
जाउँ न सबैजना चढाउँ त एकचोटि रुखमा। दामी मिठो,
दिपुलाई दही चिउरा हालिदिनु भन त।
एकदम मिठो रहेछ है।
पर घर आउँछ न।
ल म चाहिँ अब रुख चढ्छु गाइज है। देखाउन म रुख चढ्दैछु म चाहिँ खुर्पानी टिप्नलाई। नमस्ते है हजुरहरू,
मम्मी त फेरि घर गइहाल्छ छोरा, अब खाना।
नमस्ते नमस्ते बाबु।
देखिँदैन मान्छे
मान्छे देख्नुहुन्न।
यो हेलमेटमा टिपौँ न अहिले। यहीँ बस।
हुँदैन, सबै उ लाग्छ दाग।
हिजो पर घरमा बसेको, आज पर घरमा बस।
ल गाइज है हामी चाहिँ रुखको रूपमा खुर्पानी टिप्दैछौँ। ल गाइज हामीले चाहिँ फाइनल्ली के के गऱ्यौँ रे बुढी? खुर्पानी टिप्यौँ।
पानी टिप्यौँ,
अनि त्यसपछि हामी अहिले कतातिर लाग्दैछौँ?
रुखमा बसेर खाएको।
रुखमा बसेको खायौँ अनि मस्त होइन टिप्यौँ पनि दुई प्लास्टिक उता भाउजूले बोकिराख्नु भएको छ, अगाडि देख्न सक्नुहुन्छ। र हामी चाहिँ अब टावरतिर लाग्दैछौँ ट्याक्क लगाएर।
बुढाले टिपेको, मैले
बुढाले टिप्दै खानु भएको अरे। हेलो गाइज, सन्चै हुनुहुन्छ तपाईँहरू भन्नु त भान्सावालाले भिडियो बनाएर हुन्थ्यो त्यस्तै कुरा है। गाइज भान्जा यता देखाउने यता भने जस्तै हो कि होइन। अब त्यही हो गाइज है। यहाँ चाहिँ टक्क लाएर सरर बाटो पनि ठिकै रहेछ होइन। अफरोड भइकन यस्तो कुदाउन पाउनु नै एउटा भाग्यमान कुरा हो कि गाइज होइन, कि के हो। ल फाइनल्ली गाइज हामी चाहिँ अब टक्क लगाएर जानेछौँ। अनि उहाँ गइसकेपछि तपाईँहरूले देखिसक्नु भएको छ होइन, यस्तै नै हो। अब बाटो बिचबाट त भेटिन्न होइन, यस्तै बाटो हो, यस्तै बाटो हामीले कुर्नुपर्ने हुन्छ। जस हामी उहाँ पुगिसकेपछि चाहिँ हजुरहरूलाई यसो हल्का कुराहरू चाहिँ देखाउनेछौँ है त। त्यो देखेको कुराहरू हजुरहरूलाई देखाउनेछु भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। Bye bye guys.
गोलो डिक्कीमा हालौँ।
भएको चिजलाई फेरि किन पुगेन बज्नु चाहँदैन खाएको?
ल हाल यहाँ ठिकै।
भारी होइन भाइ, कोसेली हो भने कोसेली।
आँखा त
कहाँ के
दौडी।
जिस्केर जाने त के।
सो गाइज है, एउटा मजाको भिडियो मात्रै गरेको हो, अरू केही पनि होइन।
म भिडियो बनाउँछु नि, ल्याउ न।
भिडियो मोबाइलबाट हुँदैन, गोप्रोबाट गरौँ।
ल्याउ न, म बनाउँछु।
है के अहिले नै हामीले के टिपेको अरे?
अघि खुर्पाने।
ए खुर्पानी टिपेको। अहिले चाहिँ हामी आई काफल, वाउ काफल यार गाई ट्याक्क लगाएर देख्न सक्नुहुन्छ।
आहा। हेर्नु त उति माथि कहाँबाट
एमी मिठो छ है काफलहरू,
उति माथि रहेछ नि, अग्लो मान्छेले भेटे त हुन्थ्यो नि।
वाउ।
तान्नु न प्रमोद।
तपाईँहरू पनि जानुहुन्छ भने चाहिँ खाना आउनुहुन्छ भने चाहिँ आउनु होला है।
यो अड्क्या छ कि यताबाट तान्छु कि।
काफल, लालीगुराँस सबै कुराहरू पाउन सक्नुहुन्छ। लालीगुराँस पनि भित्रभित्र, तर अहिले चाहिँ अलिकति सुकेको अवस्था छ।
ओ यहाँनिर छैन, ऊ त्यो तान्न सक्दैन। ओ यो टिप न, ओ यो
गाइस मिठो छ मिठो।
भाइले मलाई लिएर आइदियो भनेको।
ल ल भयो ल भयो।
अड्काउँदैन यसले। कस्तो भयो भने
उनीहरूलाई खाना चाहिँ पुगिरहेको छैन, अझै भएको छैन भन्ने।
ऊ तिनीहरू उता जानु न प्रमोद।
के काफल अब भयो। यो धेरै अगाउनी खाने होइन नि त, अलिअलि मुखको टेस्ट गर्ने त। अगाडि हामीले काफल साफल खाइसक्यौँ ट्याक्क लगाएर। अनि यहाँ चाहिँ हाम्रो छोरो बसिरहेछ।
मम्मी मम्मी, मलाई सेतो ल्याऊ त।
के अरे छोरो?
सबै बाँदरले खाएको है।
ल गाइस त्यही हो है त, बाई बाई। सो गाइस यो ताराखसेआलमा चाहिँ ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पिकनिक सिकनिक गर्दाखेरि चाहिँ ट्याक्क खाजासाजा बनाएर पिकनिक बस्दा खाना बनाउने ठाउँ पनि रहेछ होइन। यहाँ बाहिर पनि बनाइरहेको देख्न सक्नुहुन्छ। र टोयलेट बाथरुम पनि एकदम राम्रो होइन, एकदम क्वालिटीको पानी सानीको व्यवस्था भएको ठाउँ होइन, एकदम राम्रो रहेछ है। बस्नको लागि टेबलहरू पनि राखिदिएको रहेछ। र यहाँनिर चाहिँ पानी छैन, तर बवाल एकदम राम्रो आल बनेको रहेछ होइन। बन्न चाहिँ धेरै एउटा राम्रो उसको बनाएको रहेछ, तर पानी नभएको कारणले गर्दाखेरि चाहिँ अलिक फोक्का देखिएको छ। अनि उता पारी देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ मन्दिर रहेको छ भने यता देख्नुहुन्छ बाइकहरू, र उता पारी देख्नुहुन्छ भने तपाईँहरूको ठ्याक्क त्यो डाँडाबाट चाहिँ खतरा भ्यू देखिन्छ होइन, राम्रो भ्यू देखिन्छ। तर अहिले चाहिँ सम्भव छैन देखाउनको लागि, किनभने चाहिँ पुरै हुस्सु लागेको छ होइन। उतातिर पारी तलबाट चाहिँ हुस्सु माथि उडिरहेको छ, त्यो भएको कारणले चाहिँ देखाउन सकिँदैन। र हजुरहरू घुम्न आउनको लागि, पिकनिक खानको लागि होइन, केही पार्टी सार्टी गर्नको लागि चाहिँ एकदम चिसो ठाउँ, आनन्द ठाउँ र खाना बस्नको लागि पनि एकदम राम्रो ठाउँ होइन। बस्नको लागि चाहिँ छैन, खानाको लागि चाहिँ डेन्जर छ, राम्रो छ। अनि सबैजनाले चाहिँ अलिअलि खाएको होइन, खाएका सामानहरू चाहिँ यसरी फाल्नु भएको छ, बोतल सोतल ठ्याक्क लाएर यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर पनि यस्तो रहेको छ र यसलाई चाहिँ अलिकति सरसफाइ गरिदिनु होला भन्न चाहन्छु। यस्तो चाहिँ यसरी फोहोर चाहिँ नफालिदिनु होला। यति राम्रो सुन्दर होइन प्रकृतिले दिएको ठाउँ, यति राम्रो ठाउँलाई चाहिँ तपाईँहरूले एकदम सरसफाइ तरिकाले सरसफाइ गरिदिनु होला अनुरोध गर्दछु। र यति नै हो गाइज है यो ताराखसेआलको। र हामी चाहिँ अब भालुखोप डाँडा जान लागिरहेको छौँ।
कुमारीहरू काट्न कति यहाँ तल तल घाँस अनि कचकच कति आउँछ।
ल एउटा फोटो भिडियो हानिहाल्नु त, चार पाँचवटा चार पाँचवटा पालै पालो हान्नु अनि जाउँ घ्याम्पी डाँडा।
एकचोटि तपाईँ मसँग एकचोटि आउनुभएको थियो, त्यसपछि आउनुभएको छैन होइन?
को अहिले हामी चाहिँ अब निस्किसक्यौँ होइन यहाँबाट चाहिँ।
के देख्छु रे?
अब हामी भालुखोप डाँडा जाँदैछौँ। सब फाइनल सबै कुराहरू देखाइसकेँ। अब हामी चाहिँ ल बाई बाई तारा खसे डाँडो, बाई बाई। पहिला चाहिँ तारा खसेको रे यहाँनिर होइन, अनि त्यही भएर चाहिँ ताराखसे डाँडा नाम राख्न पुगेको भन्ने कुराहरू चाहिँ सुनिएको छ, सायद त्यही नै होला होइन।
Nice to meet you.
अब हामी जाँदैछौँ यहाँबाट चाहिँ ट्याक्क लगाएर भालुखोप डाँडा होइन। अब भालुखोप डाँडामा गएपछि देखाउँदैछु। अब ठ्याक्क अहिलेको बाटोबाट हामी उकालो चढ्यौँ, अब त्यहाँबाट चाहिँ ठ्याक्क यहाँबाट चाहिँ अब राइट साइड हानेर चाहिँ हामीले भालुखोप डाँडा जानुपर्ने हुन्छ। त्यहाँ पनि खै खासै रमाइलो छ भन्ने कुरा चाहिँ सुने हो, तर के कस्तो छ चाहिँ त्यहीँ गएर थाहा हुन्छ। अहिलेको लागि चाहिँ बाई बाई है त गाइज।